एकदमै ठुलो विरासत बोकेको चलचित्र जसले कलिउड इन्डस्ट्रीका सुपरस्टार्सहरू जन्माए, त्यही चलचित्रको फ्रेन्चाइज होस्टल 3 का एकदमै फ्रेस डेब्युटेन्ट एक्टर्स हाम्रो पद्म तामाङ र सन्तोष बानियाजीलाई आज हाम्रो सेलेब्स टकमा धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद। हजुर।
सो यत्रो ठुलो ब्यानरको चलचित्रमा एज ए डेब्यू गर्दै हुनुहुन्छ भने यो खबर पाउने बित्तिकै how did it feel? पहिला जाउँ हामी पद्मजीबाट।
म त त्यस्तो अब फर्स्टमा होइन, म सिनेमा गर्दिनँ भनेरै बसेको मान्छे हो, किनभने म एज अ युट्युबर अनि म धेरै यो म एज अ फ्यामिली पनि छ मेरो। I have two beautiful daughters अनि राम्रो मेरो वाइफ छ अनि फ्यामिली त्यो भारले गर्दा इभन साथीहरू पनि युट्युबले गर्दा सबै घरहरू चल्ने के अरे। अनि एक्कासी फिल्मको धेरै यसको अगाडि पनि राम्रो राम्रो ब्यानरबाट अफरहरू आएको थियो। म चाहिँ युट्युबमै करियर गर्छु किनभने युट्युबले मेरो राम्रै भइरहेको थियो। अनि त्यहाँदेखि त्यो गर्दा गर्दा म हस्टेलको आउँदा चाहिँ मेरो वाइफ अनि मेरो साथी दिपेशले मलाई पुस गरेको, तँ अगाडि बढिस् भने पो हामी बढ्छ भन्यो। ल त हेरौँ अब सिनेमा कस्तो रहेछ भनेर टक्क जब टिमसँग ससन दाईसँग भेटेँ, त्यहाँबाट स्क्रिप्ट सुनेँ, तर हो यो मेरै लागि बनिएको त्यो फिल भयो। अब म पनि अन्त अहिले सिनेमाको त्यो मध्येमा एउटा एडिक्ट म पनि हो, सिनेमा एडिक्ट अब चाहिँ। अनि मलाई त्यो एक्साइटमेन्ट चाहिँ जब त्यो आउँदा पनि होइन, जब सेट देखेँ, किनकि फर्स्ट टाइम भन्दा मेरो डेब्यू अघि नै भन्नुभयो, अनि त्यो सेटको मजा त्यो पाउँदै गएँ। त्यहाँबाट अहिले सेट छैन नि त, जस्तो यहाँ हजुरहरूकोमा आयो वाउ, फेरि त्यो खालको एडिक्सन भित्रबाट जागिसकेको छ। अब हजुरहरू हेर्दै गर्नु, अब आउँदैछु म नि।
होस्टल 3 मा चाहिँ आज दमदार पर्फर्मेन्सले सबै दर्शकहरूको मनमा बस्न फेरि पनि अझै सफल हुनुहुन्छ भन्ने हामी सबैजनाको शुभकामना। सन्तोषजी।
दाइसँग भेट भयो, सोसन दाइसँग, अनि एउटा क्यारेक्टर रहेछ, सायद त्यो मेरै लागि रहेछ, त्यही भएर। अनि जोस लास्टतिर म जो अनुबन्धित चाहिँ भएको होस्टेल 3मा, अनि टक्कै स्क्रिप्ट सुने, अब क्यारेक्टर खत्रै लाग्यो होइन, खत्रै लाग्यो। अनि दाइहरूले पनि अनि यसो अब अलिअलि अब लुक टेस्टहरू गर्नुभयो, अनि त्यो हिसाबले ठिक छ यो क्यारेक्टर हुन्छ भनेर सके पछाडि चाहिँ जोडिएको म यो फिल्ममा। अनि अब त्यो दिनदेखि त यति धेरै खुसी कि अब फिल्म रिलिज हुने कहिले कहिले होस्टेलमा जोडिएँ म भन्ने बित्तिकै यति खुसी, त्यहीमाथि पहिलो सिनेमा झन् होस्टेल जस्तो ब्यानरमा, अनि त्यो खुसीको सीमै थिएन क्या त्यो नाप्नको लागि होइन। त्यस्तो भयो, खुसी छु। अब फिल्म अब रिलिज अब होइन।
क्यारेक्टरकै कुरा गर्दाखेरि क्यारेक्टर एकदमै मिस्टिरियस पनि छ होइन, एकदमै as a an antagonist, as a villain portray गर्दै हुनुहुन्छ होस्टल 3 मा।
हजुर हजुर।
सो दर्शकहरूले कतिको चाहिँ रुचाउनुहुन्छ होला, वेल पात्रसँगको त्यो कनेक्सन चाहिँ कतिको दर्शकहरूले मन पराउनुहुन्छ होला अथवा त्यो रेजोनेट गर्न सक्नुहुन्छ भन्ने के लाग्छ?
फर्स्ट त मैले अलिकति कल्पनाभन्दा अलिकति बाहिरको कुरा पनि भयो होइन, मैले सोचेको पनि थिइनँ। म त अलिकति अब सपना त हिरो बन्ने थियो होइन। अनि त्यस पछाडि क्यारेक्टर अब अलिकति एन्टागोनिस्ट टाइप्सको, अलिकति अब भिलेन नै भन्दा चाहिँ पनि कस्तो भने त्यो चाहिँ अब एउटा होस्टेलमा एउटा विद्यार्थीहरू पढ्ने बस्ने ठाउँ हो, कलेज पढ्ने स्टुडेन्ट हो हामी सबैजना, पदम कुलभाइ जस्तै म पनि एउटा स्टुडेन्ट हो। फरक यति हो अलिकति अब जुनियर सिनियर हुन्छ, सबैको स्वभाव एउटै हुँदैन होइन, कोही अलिकति मैयो भन्ने खालको हुन्छ होइन। हो त्यसरी चाहिँ मेरो त्यो चाहिँ अलिकति मेरो क्यारेक्टर त्यस्तै छ क्या, अलिकति हुन्छ नि, अलिकति मलाई चाहिँ आफूले आफूलाई चाहिँ अलिकति मैयो भन्ने खालको जस्तो टाइप्सको देखिन्छ पनि ट्रेलरमा हेरिसक्नु भएको छ, रेस्पोन्स पनि एकदमै राम्रो आएको छ होइन। अनि त्यो क्यारेक्टर गरिरहँदा चाहिँ मलाई चाहिँ कस्तो भने तपाईँको त्यो क्यारेक्टरको चाहिँ त्यो फिल्मभित्रको त्यो क्यारेक्टरको हिरो चाहिँ फेरि मै हो क्या फेरि क्या। मैले आफूले आफूलाई म यो क्यारेक्टरको हिरो म भनेर मैले नठानेको थिएँ भने चाहिँ सायद नै अलिकति त्यति कन्फिडेन्स देखिँदैन थियो होला त्यो काम गरिरहँदा पनि। र मलाई चाहिँ यति माया लाग्छ त्यो क्यारेक्टरको, त्यो गरिरहँदाखेरि म सब दुनियाँ भुल्थेँ होइन, आफूले आफूलाई त्यही नै रोमित नै ठान्थेँ क्या म होइन। अहिले फिल्म सुटिङ सकियो, सबै कुरा सकियो, त्यसपछि अलिकति मिस भइरहेछ त्यो क्यारेक्टर।
त्यही कन्फिडेन्स र त्यही आत्मविश्वासकै कारणले वेल मेकर्सहरूले आज डेब्यू यत्रो इस्टाब्लिस ब्यानरमा एउटा एकदमै दर्शकहरूले माया गर्ने ठाउँ त्यो स्थानमा हुनुहुन्छ अहिले। पदमजी, दर्शकहरूलाई सोसियल मिडिया मार्फत मनोरञ्जन गर्दै आउनुभयो, अहिले दर्शकहरूको वेल आँखामा हुनुहुन्छ, ठुलो पर्दामा आउनु भइसकेको छ।
हजुर।
सो सबैभन्दा सेट फ्ल्यासब्याक जाँदाखेरि चाहिँ सेटमा सबैभन्दा एकदमै रमाइलो क्षण चाहिँ कतिखेर भयो जस्तो लाग्छ?
हजुर, मलाई त अब फर्स्ट अफ अल म यहाँ आएँ काठमाडौँ, मेरो लागि त सबै नयाँ भइरहेछ। त्यही नयाँ मध्येमा चाहिँ जब म आएँ, मैले यार यो अपर्च्युनिटी कसरी पाइरहेको छु भन्ने फिल भयो क्या। एक्साइट दिग्गज छ जस्तै उहाँहरूले कहिलेदेखि एउटा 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 आर्टिस्ट बन्ने ड्रिम चाहिँ अब यो मनदेखिकै भनेर म अलिक हिचकिचाउन सक्छु होइन। योसँग चाहिँ म झापादेखि गएको, भद्रपुरदेखिको होइन, यसको सपना यस्तो ठुलो छ होइन। अनि भगवान्लाई चाहिँ म हात पनि जोड्छु पब्लिकलाई, अनि उहाँहरू चाहिँ डिजर्भ गर्छ क्या हामीले भन्दा बढी। मलाई चाहिँ त्यस्तो लाग्छ। यो सिनेमा पछि अभियसली त्यो हुन्छ, मलाई थाहा छ। अनि मलाई त सबै नयाँ लाग्यो। अनि त्यो मध्येमा एक सायक देख्यो कि हामी त केही होइन क्या त्यो बिचमा, हामी त केही नै होइन, जिरो। जस हामीलाई, मलाई त थाहा पनि थिएन म यहाँसम्म आउँछु, हजुरसँग इन्टरभ्यू गर्न पाउँछ भन्ने सोच पनि त थिएन।
के विश्वास तपाईँमा चाहिँ मेकर्सहरूले के विश्वासको कारण चाहिँ अथवा के देखेर चाहिँ तपाईँलाई अब त्यो क्यारेक्टर दिनुभयो जस्तो लाग्छ?
हजुर हजुर, अब जस्तै मैले जिताङ राईको क्यारेक्टर खेलेको छु, अलिक चुलबुले केटा, अब जहाँ पनि एक्टिभ हँसाइरहने, जो चाहिँ जो म सोसियल मिडियामा पनि त्यस्तै देखिन्थ्यो। अनि त्यसमा अलिकति मैले पनि थप थाप थुप थुप बढी गरेर त्यसलाई पोर्ट्रेट गरेर एकदम ब्युटिफुल, जति अहिले पब्लिकले ट्रेलरमा मन पराइरहनु भएको छ, सिनेमामा अझै धेरै खुलिनु बाँकी छ। अनि त्यो मध्येमा चाहिँ मैले भन्नु खोजेको चाहिँ अझै धेरै ऊ भयो बिक्की, अझै धेरै छ क्या अरू क्यारेक्टरहरू जो चाहिँ इभन कति भयो होला उनीहरूले यो यहाँसम्म। अब अहिले अब उसको फर्स्ट डेब्यू मुभी हो क्या, मै सफ्ट हुन्छ क्या, यस्तो मेहनतिलोहरूलाई प्लेटफर्म अब भनौँ न एज अ मैले चाहिँ त्यो देखेँ होइन। जो चाहिँ अब म त जस्ट सिक्किममा एउटा सानो 8 लाख पपुलेसनको होइन, मेरोमा पनि केही थिएन होइन, थियो होला मेबी मलाई पब्लिकले मन पराउँथ्यो होला, मैले त केही सोचेकै थिएन क्या म कलाकार बन्छु भनेर। तर सोचेको हो क्या, उनीहरू चाहिँ एउटा प्लानमा हिँडिरहेको आर्टिस्ट र अनप्लान आर्टिस्ट चाहिँ हामी हो क्या। हामी त आर्टिस्ट हुन्छु भनेर मैले मेरो दिमागमा पनि थिएन। जस्ट मेरो युट्युबबाट रेभेन्यू आउँथ्यो, म घर चल्थेँ, आनन्दले बस्थेँ। मलाई पनि प्लेटफर्म दियो, म एकदम ग्रेटफुल छु होइन यो प्रति ससन दाईमाथि, इभन मेरो राइटर दाई माधव दाईमाथि, अनि फर्स्ट त मेरो पब्लिकमाथि, उहाँहरूले गर्दा यो अपर्च्युनिटी पाएँ। तर म चाहिँ यो भन्न चाहन्छु, उहाँहरू डिजर्भ गर्छ क्या अझै हामीभन्दा बढी चाहिँ, किनभने हामी त खेल खेलमा नसोचेको कुरा भइरहेको हो नि त। उनीहरू त एभ्री डे लागि परेको हो क्या आर्टिस्ट बन्न लागि। त्यो चाहिँ उसको जुनुन पनि देख्छु, सेटमा आफै नङले कोतारेको छ होइन, फाङफुङ मासु आफ्नो हुन्छ नि त्यो क्यारेक्टरमा योहरू लगाएको तपाईँहरूले देख्यो, यसले आफै मार्केटमा गएर खोजेर हातमा लगाएको थियो, त्यो हो क्या आर्टिस्ट चाहिँ। वा, मैले यसलाई यसरी हेरी मात्रै रहन्थेँ क्या, वा यो मान्छेले के गरेको यार, यो मान्छे के हो भन्ने आफू मलाई त्यो भित्रबाट फिल हो। अघि पनि मैले बिहाइन्ड the camera पनि धेरै कुरा गरेँ उसको बारेमा, अझै त्यो तारिफ पनि कम्ती पर्छ क्या। अब सबै कुरा मान्छेले अब सिनेमामा ए ऊ गर्नु लागि भन्यो भन्छ होला होइन, तर जे हो त्यही हो क्या। मैले किनकि यो प्लेनमा आउँदा पनि होइन, मैले यसलाई पछाडिबाट हेरेको क्या, पदम एउटा मेरो भिडियो खिच्दैन भने प्लेनको अगाडि गइरहेको छ होइन, वा त्यो मान्छेको सपना म बुझ्न सक्छु, किनकि मैले पनि देखेको त्यो हुन्छ नि एज अ इन्फ्लुएन्सर म पनि बन्छु, एउटा ड्रिम हुन्थ्यो नि त अरू युट्युबरहरू हेर्दा, त्यो देखेको क्या आम्मामा त्यो प्लेनमा पनि होइन टक्क चढिरहेछ, यसले मलाई त्यो गुन्जाइरहेको क्या, मेरो त यस्तो ड्रिम हो, म हिरो बन्न आएको काठमाडौँ यार, यस्तो यो गरेन भने त त्यो हुन्छ यार, मैले यस्तो पाएको छु, अब मैले गर्नुपर्छ आम्मा त्यो हुन्छ नि, अब मैले पाएको छु, अब अभियसली त्यही भएर त उसले दामी गरेको छ। जे होस् प्लिज तपाईँहरूलाई पनि उहाँको काम एकदमै धेरै राम्रो भएको छ, हजुरहरूलाई थाहा नै छ है, हजुरहरूले एकदमै धेरै माया दिनुभएको छ, thank you so much, मेरो मनदेखि नै त्यही भन्न चाहन्छु। अझै कति कलाकार होला जस्तै ऊ जस्तै नेपालमा।
साथी पाओस् त हाम्रो पदमजी जस्तो होइन त?
हजुर
सन्तोषजी, मेकर्सहरूले चाहिँ तपाईँमा त्यस्तो के देख्नुभयो र यो क्यारेक्टर चाहिँ तपाईँलाई नै सुम्पिदिनु भयो त?
होस्टलसँग चाहिँ मेरो एउटा के एउटा जोडिएको छ भने म पहिला आजभन्दा 4-5 वर्ष अगाडि एकचोटि होस्टल ब्याक अगेन भन्ने फिल्म भन्ने कुरा थियो क्या। अनि त्यसको लागि चाहिँ मेरो हाम्रो पुरानो होस्टल मेकर हाम्रो सुनिल रावल दाईसँग कुरा पनि कहानी पनि भएको थियो, फोटोसुटहरू पनि गरेको थिएँ मैले। अनि बिचमा त्यो मुभी चाहिँ युएसमै सुट हुने कुरा भएको थियो। अनि त्यसपछि अलिकति त्यसलाई त्यो फिल्म पछि बनेन पनि छ। अनि त्यत्तिकै एउटा त्यो माया पनि थियो त्यो होस्टलसँग होइन, किनकि साथीभाइहरूले पनि भनेको थिएँ हुनलाई चाहिँ भनेर होइन, त्यो भएन। अनि त्यस पछाडि अनि दाइलाई मैले म्यासेज गरेँ, सोसन दाइलाई क्या, त्यो न्युजहरू आयो नि पदम तामाङ फिक्स यस्तो यस्तो भनेर आइसके पछाडि मैले दाइ के छ दाइ, केही छ क्यारेक्टरहरू छ भने यसो मलाई एउटा क्यारेक्टर दिनु दाइ, मैले पनि यस्तो कलेज टाइप्सको क्यारेक्टरहरू गरिरहेको छु सिरिजहरूमा भने क्या। अनि दाइले हुन्छ ब्रदर, ओके ब्रदर, अब यहाँ भइरहेको छ, म let's see brother भन्नुभयो। अनि त्यसपछि एक दिन चाहिँ अनि त्यस्तो यस्तो कुराकानी भयो। एक दिन म चाबेलतिर गइरहेको थिएँ, दाइहरूको अफिस त्यहीँ नै रहेछ क्या। त्यहाँ गइसकेपछि अनि दाइ म यही एरियातिर आएको थिएँ, तपाईँको अफिस नै यतै छ भन्दै भन्दै भेटौँ न त भनिसके पछाडि गएँ भेट्न है। भेट्न जाँदाखेरि चाहिँ अनि त्यसपछि कुराकानी भयो। अनि दाइले ब्रदर यार अलिकति अलिकति ढिलो भयो ब्रदर यार, हाम्रो ठ्याक्कै सबै आर्टिस्ट लक भइसक्नु भएको छ ब्रदर। अब ब्रदर जस्तो मान्छेलाई फेरि सानोतिनो क्यारेक्टरमा ल्याउने कुरा भएन, तपाईँ हिरो बन्न बस्नुभएको मान्छे होइन ब्रदर अब भनेर भन्नुभयो होइन। हामी अर्को पनि गर्दैछौँ, अर्को पनि हाम्रो यो सकिने बित्तिकै अर्को सिनेमा पनि हुन्छ, त्यसमा चाहिँ ब्रदरलाई सम्झिँदा भन्नुभएको थियो। भनेपछि मैले के भने होइन दाइ मलाई धेरै ठुलो सानो फरक पर्दैन, म दाइ म थिएटरमा गएर दुःख गरिरहेको छु दाइ, अहिले मेरो लागि क्यारेक्टर ठुलो सानो छैन दाइ, मलाई यो सिनेमासँग जोडिने मौका दिनुहोस् दाइ होइन भनेर यति भनिसकेपछि ठ्याक्कै अनि एउटा क्यारेक्टर रहेछ रोमित भन्ने, त्यो पनि झन्डै म त्यो दिन त्यहाँ गएर नभेटेको भए, त्यो एरियामा नपुगेको भए त्यो क्यारेक्टर लक भइसकेको रहेछ, मेरो ठाउँमा अर्को एकजना हुने कुरा रहेछ ठ्याक्कै। अनि त्यस पछाडि ल यो क्यारेक्टर छ नि त, ल म सल्लाह गर्छु म त्यो ब्रदर भनेर भनिसके पछाडि चाहिँ अनि अब एउटा आशा पलायो। अनि नभन्दै अलिक पछितिर दाइले ल ब्रदर ओके भयो ल भनिसके पछाडि चाहिँ अनि लुक टेस्टहरू भयो, अँ ठिक छ ब्रदर, ल ओके ब्रदर काम गर भनेर त्यसरी जोडिएको हो म खासमा चाहिँ यो सिनेमामा।
भेरी स्पेसल इक्जाम्पल, कहिलेकाहीँ अपर्च्युनिटिजले ढोका नक गरेन भने चाहिँ आफ्नै त्यो मेहनतमा चाहिँ कहिलेकाहीँ आफूले ढकढक्याउनु पर्छ भन्ने यो उदाहरण रहेको छ। सो पदमजी, फ्ल्यासब्याक सम्झिँदाखेरि सबैभन्दा सेटमा एकदमै रमाइलो लागेको त्यो पल चाहिँ के छ?
सबैले मलाई भन्छ भन्नु चाहिँ रमाइलो पदम छ भनेर, मलाई चाहिँ को लाग्छ भने जोजो भन्ने हुनुहुन्छ हाम्रो स्पट बोय जोजो। मैले जोजो भने अनि सबले जोजो भन्नुहुन्थ्यो क्या। त्यो दाइ देख्ने बित्तिकै यस्तो एनर्जी त्यो दाइसँग होइन, यस्तो कस्तो रमाइलो। ऊ I think 55+ होला एज पनि, तर यस्तो एनर्जी क्या, कपाल लामो होइन, दाढी पनि यस्तो टक्क यहाँ दाढी होइन, बिहान बिहान पदम भाइ सबलाई नट मलाई मात्रै सबैको रुम रुममा जाने, पहिला तातो पानी खाने, अहिले यो नखाने, यस्तो गाइड गर्ने एज अ फादर जस्तो क्या स्पट बोय दाइ। अनि thank you so much जोजो। अनि त्यो ब्युटिफुल मोमेन्ट क्या मेरो लाइफमा, म कहिले बिर्सिनेवाला छैन। टक्कै सेटमा जाँदा पनि होइन, हामी त अब यत्रो एजको मान्छेलाई कसरी पानी लेभल भन्ने मलाई त गाह्रो लाग्छ, इभन सबैलाई गाह्रो लाग्छ, हामी त सानो हो नि त उहाँहरूको अगाडि। अनि टक्कै पानी ल्याइदिनु, कस्तो आफूलाई अड भइ भए पनि होइन, अनि टक्कै पानी उसको पनि कामै हो नि त हेऱ्यो भने। अनि मलाई त थाहा थिएन, म सेट त फर्स्ट टाइम देख्दैछु होइन, अनि मलाई गाह्रो हुँदै टक्कै यस्तो ब्युटिफुल मोमेन्ट। अनि बेलुका पनि नाइट पनि हामी जोजोहरूसँगै पार्टी गर्ने क्या अब त्यो मोमेन्टहरू त म लाइफमा इभन बुद्ध दाई, मनोज दाई, गौरव दाई, मेरो साथी पवन, मेरो बिहाइन्ड the camera जुन टिम छ नि उसँग मेरो एकदम स्ट्रङ बन्ड छ क्या। धेरै काम सिकेँ क्या, स्पेसली मैले यहाँ चाहिँ मैले एक्टिङ भन्दा पनि मैले धेरै टेक्निकल कुराहरू पनि सिकेँ बुद्ध दाई। अनि एकदम थ्याङ्कफुल अर्जुन दाई, हाम्रो डिओपी दाई, उहाँले गर्दा हामीलाई यस्तो ब्युटिफुल देखाइदिनु भयो सिनेमामा। अनि स्पेसली म त एकदम ग्रेटफुल छु ससन दाईमाथि, सिनेमा के हो भनेर चिनाइदिनु भयो।
मेकर्सहरूले विश्वासको साथ तपाईँले यो प्रोजेक्टमा अब संलग्न गराउनु भयो। युट्युबको चाहिँ कतिको हात छ जस्तो लाग्छ र अहिले हाम्रा दर्शकहरूलाई यही इन्डस्ट्रीमा भनौँ न एज अ एक्टर अथवा एक्ट्रेस इस्टाब्लिस हुने त्यो सपना देखेका हाम्रो भ्युवर्सहरूलाई चाहिँ वेल सोसियल मिडिया कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्रिएटिभिटी वाइज?
अहिले त मेन त सोसियल मिडियै हो, इभन फिल्म ए किन नहोस्, जस्तै अहिले हामी किन हजुरको सामु नआउनु, because of social media. काहीँ फिल्म इम्प्याक्ट हुन्छ कि यो कुराहरू, सोसियल मिडिया चाहिँ मोस्ट इम्पोर्टेन्ट वेपन जस्तो लाग्छ अहिलेको जमानामा चाहिँ। यसलाई चलाउने चाहिँ आफूले कसरी चलाउने भन्नेमा भर पर्छ। अनि अपकमिङ युट्युबर्स पनि छ, इभन हाम्रो युट्युबर्सहरू जो जति छ यो प्लेटफर्मबाट म पनि यहाँ पुग्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि यो युट्युब भयो, जुनै पनि प्लेटफर्म, इभन टिकटक होस् चाहे जुनै पनि, ए यो एकदम राम्रो हो जस्तो लाग्छ। किनभने म युट्युबै नभएको म इभन अहिले लेबर कामै गरिरहेको हुन्थ्यो होला, हजुरको माझमा अघि भने जस्तो आउनु पाउँथिनँ होला, भगवान्ले जुडाएको पनि होला। अनि म त केही त्यो एक्सपेक्टेसनै राख्दैन खासैमा चाहिँ लाइफमा, आज जिउँछु अनि त्यो हो राम्रै होस्।
कन्सिस्टेन्सी र प्यासनकै कारणले आज होस्टल 3 जस्तो एकदमै रेपुटेड ब्यानरमा साइन इन हुनु भइसकेको छ।
हजुर हजुर हजुर,
फेरि पनि many congratulations.
thank you.
Santoshji, hostel यो एकदमै सेलिब्रेटेड फ्रेन्चाइज हाम्रो कलिउड इन्डस्ट्रीको, जति पनि एज अ डेब्यू एक्टर्स कलिउडमा सुपरस्टार्स भनेर चिनिन्छन्, होस्टल 3 नै लन्च गरेको हो। सन्तोष बानिया पनि भोलिको सुपरस्टार पक्का हुनेछन् आज होस्टल 3 को लन्च पछि भन्ने त्यो विश्वास कतिको छ? र जुन हाम्रो रोमित क्यारेक्टर निभाउनु भएको छ होस्टल 3 मा, कतिको न्याय दिनुभएको छ जस्तो लाग्छ?
रोमित जम्पले।
अब हुन चाहिँ हो होइन, यो फिल्मबाट चाहिँ अब अहिले चाहिँ अब म्याक्सिमम् चलेको आर्टिस्टहरू सुपरस्टारहरू चाहिँ यही सिनेमाबाट जन्मिनु भएको छ। अब हेरौँ, अब हामीले अब आफ्नो ठाउँबाट चाहिँ एकदमै सक्दो मेहनत चाहिँ गरेको जस्तो लाग्छ होइन। मैले मात्र होइन, सबै साथीभाइहरूले होइन, सबैको योगदान उत्तिकै छ यो फिल्म बन्नको लागि होइन। अब हेरौँ, अब त्यो त अब होइन, अब फिल्म हेरिसकेपछि थाहा हुन्छ होइन, अडियन्सहरूले के भनिदिनुहुन्छ होइन। अब मन पराइदिनु भयो भने त हो, म फेरि यसरी नै अब अरू अरू सिनेमाहरू गर्ने होइन।
अरू अरू सिनेमामा अरू मेकर्सहरूले तपाईँलाई एज अ भिलेनकै क्यारेक्टर दिने हो कि भन्ने त्यो थट्स कतिको आउँछ?
हजुर।
किनभने डेब्यू नै त्यसरी भइसकेको छ।
मलाई खै अब मैले भन्दा नि अब यस्तो त्यहाँ कुराहरू सुन्दाखेरि चाहिँ दाइहरूको कुरा सुन्दा चाहिँ तिमीलाई चाहिँ अब अलिकति यो यस्तो क्यारेक्टरबाट आउन सक्छ भन्नुभएको छ। हुन चाहिँ अब
ओ सो अपकमिङ प्रोजेक्ट्स पनि त्यो कुरा चल्दैछ।
हजुर कुरा चल्दैछ चल्न चाहिँ।
वाउ, कङ्ग्राट्स।
अनि अब आफूलाई चाहिँ होइन, यस्तो मलाई चाहिँ के लाग्छ भने एउटा कलाकार भइसकेपछि जस्तो पनि भूमिका चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब ठिक छ, मेरो सुरुवात चाहिँ अब एन्टागोनिस्टबाट भयो होइन। अब हेर्दाखेरि झट्ट हेर्दा भिलेन जस्तो देखिन्छ त्यो क्यारेक्टर। ठिक छ, म हेरौँ अब आफूलाई मन परेसम्म होइन, अब मलाई अवसरहरू आएसम्म चाहिँ म काम चाहिँ सबै गर्छु होइन। अब हेरौँ, गर्दै जाँदाखेरि एक न एक दिन त आफ्नो सपनाको।
हाम्रो सन्तोषजीले चाहिँ वेल त्यो क्यारेक्टर्सलाई चाहिँ 100% त्यो ओभरअल लुक दिनको लागि आफ्नै इन्डिभिजुअल कन्ट्रिब्युसन, जस्तो कि यो एक्सेसरिजदेखि लिएर अरू कुरामा पनि तपाईँको त्यो भनौँ न एउटा त्यो लगाव थियो त्यो क्यारेक्टरसँग।
हजुर हजुर
सो मेकर्सहरूले त्यो फ्रिडम तपाईँलाई त्यो फ्रिडम दिनुभएको थियो र यो क्यारेक्टरमा चाहिँ तपाईँले आफ्नो इन्डिभिजुअल स्केच दिन सक्नुहुन्छ भन्ने पनि त्यो माहौल रहेको रहेछ नि त।
हजुर, खासमा म यसमा चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो मेकर दाईहरूलाई, ससन दाई, माधव दाई, हाम्रो सुदीप दाई, सबै टिम, हाम्रो डिओपी दाईदेखि सबै युनिटलाई होइन। किनकि उहाँहरूले डिजाइन गरेको क्यारेक्टर हो होइन। अनि त्यसमा चाहिँ मैले दाई यस्तो गर्दा कस्तो हुन्छ दाई, यस्तो गर्दा कस्तो हुन्छ दाई, यस्तो गरौँ दाई, यो गरौँ दाई भनेर सोध्दै गर्थेँ म होइन। अनि त्यसपछि एउटा क्यारेक्टर डिजाइन गरेँ दिमागमा मैले होइन। अनि त्यसपछि अनि त्यस्तो प्रप्सहरू खोज्दै हिँडेँ होइन। अनि त्यसपछि अनि ठ्याक्कै अनि यो गर्दा चाहिँ यो क्यारेक्टर यस्तो हुन्छ होइन भनेर टक्क अनि त्यो बनाएँ। अनि त्यसपछि त्यो पछि ठ्याक्कै मैले हाइड गरेर थिएँ, टक्क मेरो सुट हुँदाखेरि टक्क त्यो लाउँदाखेरि चाहिँ अब जस्तै अब सबैजनाले चाहिँ अब लुक्स एउटा आयो है भन्यो, युनिक देखियो।
एकदमै युनिक देखिएको छ, एकदमै क्याची।
अनि अब साथी अब सबभन्दा धेरै अब हौसला दिन साथी, यहाँ साथी है फ्रेम पर त साथी यो उसले चाहिँ होइन दिनुपर्छ है दिनुपर्छ भनेर पछाडि बसेर त्यो मेरो सिन परदा पनि साथी है ल यहाँ फ्रन्ट अफ छ भने पनि यो भन्ने होइन। अब धेरै यसो एउटा जस्तो एउटा टिम चाहिँ यस्तो पाएँ कि मैले होइन, बदम जस्तो, कुलबोय जस्तो साथी, रियाम, सबैजना हामी होइन, फिमेल एक्ट्रेसहरू सिमरनहरूदेखि लिएर हामी चाहिँ एउटा नयाँ साथी पनि जुराइदियो क्या यो फिल्मबाट होइन। माया सबैको माया लाग्छ मलाई होइन। अब त्यही नै हो, सबैले माया गर्नुहुन्छ, त्यही खुसी लाग्छ।
पदमजी, दर्शकहरूको कतिको माया पाउनेछन् जस्तो लाग्छ?
हजुर, के भन्नै सक्दैन है हजुर। अब हामी त केही, मलाई त फिल्मको पनि फर्स्ट एक्सपिरियन्स, अब आफ्नोबाट यसो हेर्दाखेरि जुन हिसाबले ट्रेलरले माया पायो, अब सिनेमा रिलिज पनि भइसक्यो र हजुरहरूको राम्रै रेस्पोन्स छ अहिले।
2081 को पूर्ण बहादुरको सारङ्गी पछिको रेकर्ड ब्रेकर बन्न सक्ला त होस्टल 3?
होपफुली अब हामीलाई जति हामीलाई एज अ सोसियल मिडियामा माया गर्नुहुन्छ र सबैको सोसियल मिडियामा जतिले मलाई माया गर्नुहुन्थ्यो, इभन कुल भाइलाई, इभन उसको पनि सोसियल अब मिडियाको थ्रु माया गर्नेहरू सबैजनाले आएर हामीलाई सिनेमामा पनि सपोर्ट देखाइदिनु भयो भने अभियसली हुन्छ जस्तो लाग्छ। एउटा रेकर्ड ब्रेकिङ त्यही अब सबै मेकर्सको ड्रिम हुन्छ, not as an artist मात्रै मैले भनेको, यो सबै मेकर्सको ड्रिम हुन्छ, सबको मेहनत हुन्छ, एउटा ड्रिम हुन्छ, त्यो चाहिँ पब्लिकले फुलफिल गरिदिनु चाहिँ ठुलो हात हुन्छ। अनि हजुरहरूमाथि नै छ यो सिनेमा सुपर डुपर हिट बनाउने कि सुपर डुपर फ्लप बनाउने होइन। म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरूको यति बेला हामीलाई सब जरुरत छ, हलमा आएर हामीलाई माया दिनुहोस् होला।
दर्शकको प्रतिक्रिया अनुसार त ट्रेलर रिलिज भएको केही घन्टा नपुग्दा नै मिलियन्स अफ भ्युज क्रस गरिसकेको पनि छ।
हजुर हजुर
अहिले पनि सोसियल मिडियामा एकदमै राम्रो रेस्पोन्स, प्रतिक्रिया आइ नै रहेको छ।
हजुर
त्यो कारणले त सुपर हिट हुने नै ग्यारेन्टिड अहिले धेरैजनाले दर्शकहरूले त्यो फोरकास्ट गर्नु भइसकेको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जानुभन्दा अगाडि हाम्रो ट्युन इन गरिरहनुभएका दर्शकहरूलाई, जो चाहिँ यही फिल्डमा एकदमै एज अ प्यासनेटली केही पहिचान बनाउन चाहन्छु है भन्ने ती दर्शकहरूलाई केही मेसेज, केही सन्देश होस्टेल 3लाई नै समेटेर के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ एकदमै धेरै मेहनत छ यो सिनेमा होस्टेल 3 बनाउनको निमित्त होइन। सबैजनालाई धेरै धेरै आफ्नो तर्फबाट बेस्ट गरेको छौँ जस्तो लागिरहेको छ। अब ट्रेलरको पनि राम्रो प्रतिक्रिया दिइरहनु भएको छ तपाईँहरूले है। एकदमै माया गरिदिनु होला, हाम्रो सिनेमा रिलिज भइसकेको छ, हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हामी जस्तो नयाँ कलाकारलाई साथ सपोर्ट माया गरिदिनु होला, ताकि फेरि फेरि पनि यसरी नै हजुरहरूको सामु आउन पाऊँ, काम गर्न पाऊँ र आफ्नो भविष्य पनि बनाउन पाऊँ। त्यो सबै तपाईँहरूकै हातमा छ होइन। माया गरिदिनु होला। मैले एउटा क्यारेक्टर गरेको छु रोमित जङ पाण्डेको, कस्तो लाग्छ त्यसको पनि प्रतिक्रिया दिनु होला होइन, भन्न चाहन्छु म चाहिँ।
म त अब यही भन्न चाहन्छु, हजुरहरू जति पनि अब यो फिल्म क्षेत्रमा आउने वर्षदेखिको प्रयास गर्नु भइरहेछ, अभियसली त्यो दिन आउनेछ। बेसी इक्जाम्पल चाहिँ सन्तोष बानिया यहीँ छेउमा छ है, र कहिले हार नखानुहोस् हजुरहरू। म I'm so lucky, मैले पब्लिकको माया छिटै पाएँ। अनि यो नसम्झिनु कि होइन मैले पनि युट्युबबाट आएर मैले सिनेमामा काम पाएँ भनेर इजिली लिएको छैन, मेरो पनि मेहनत गरेको छु एज एन आर्टिस्ट। म बल्ल म पनि आफूलाई अहिले मैले इन्स्टामा बायोमा पनि अब यो फिल्म रिलिज पछि आर्टिस्ट लेख्नेवाला छु। अनि because of my public, मेरो भ्युवर्स अनि मेरो बाबा मम्मी त हुनुहुन्न, अनि अभियसली मेरो मम्मी पनि धेरै प्राउड गर्नुहुन्छ होला। आजको दिनमा पदम टिभीमा मात्रै होइन, अब ठुलो सिनेमामा पनि आयो तपाईँहरूको माया सपोर्टले गर्दा। जति पनि अपकमिङ कलाकारहरू हुनुहुन्छ, हरेस नखानुहोस्, अभियसली सपना साकार हुँदो रहेछ गाइस। अब इक्जाम्पल त म दिन चाहन्न आफैलाई त है, धेरै कलाकारहरू छ जसले कहाँदेखि इभन नवाजुद्दिन सिद्दिकी, आशिष घिमिरे हाम्रो केदार सरको छोरा, केदार सर कहाँदेखि कहाँ पुग्नुभयो। अनि हामी जस्तो नर्मल मान्छेहरू त आज लेबरदेखिको लिएर सिनेमासम्म यात्रा पुग्नु सक्छ भने तपाईँहरू त गरिरहनु भएको छ, सिनेमाको धेरै नलेज पनि छ। इभन मेरोमा त सिनेमाको जिरो नलेज भएको मान्छे आज सिनेमामा अब एउटा फिल्म बन्यो, हस्टेल 3बाट डेब्यू गर्न पाएँ। अनि अभियसली तपाईँहरू झन् 110% अभियसली पुग्नुहुन्छ। पेसेन्स राख्नुहोस्, हार्डवर्क गर्नुहोस्, अभियसली हुन्छ। आफूले आफू लयल बस्नुहोस्, आफूलाई नढाँट्नुहोस्, त्यो। अनि अल the best हजुरहरूलाई।
Thank you.
कङ्ग्रेचुलेसन्स पनि, अल the best wishes पनि, र एज ए लिड एक्टर अरू प्रोजेक्ट्सहरू पनि अब चाँडै आउँदैछन् भने त्यो खबर छिटै सुन्न पाऊँ। खास गरी हाम्रो सन्तोष बानियाजी अहिले त्यो लुक्सले, होस्टेल 3को त्यो रोमितको लुक्सले अहिले धेरै चर्चा बटुलिरहेको छ र I know यो पर्फर्मेन्स वाइज दर्शकहरूको मनमा बस्नेछन्। पदमजी, मेनी congratulations फेरि पनि।
हजुर ल, thank you.
सो यति भन्दै तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद र अल the best wishes.
हजुर ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद,
हिमालयन टिभीका सम्पूर्ण भ्युवर्सलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुरहरूले समय निकालेर हामीलाई हेरिदिनु भयो, thank you.
Thanks.
हस्, thank you so much.
हुन्छ।